सक्रियतामा कान्ति माध्यमिक विद्यालयमा Health and Medical Revolution for New Nepal भन्ने
35।
नगर धेरै व्हाइट हुन्छ, राम्रो लाग्दैन कि।
टपिक्स अन्तर्गत दुईजना डाक्टर साहबहरू हामी बिचमा हुनुहुन्छ।
भयो के?
ठिक छ। हुँदैछ।
उहाँहरूले अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यो समय मिलाइदिनु भएको छ। यसको लागि हामी कान्ति माध्यमिक विद्यालयको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मैले एकदमै छोटोमा यो कार्यक्रमलाई हामी सञ्चालन सम्पन्न गर्न गइरहेका छौँ। आसन ग्रहणको लागि सर्वप्रथम डाक्टर सङ्गीत प्रधानज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर पर्सिका थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रोफेसर डाक्टर स्टेफेन चर्चितज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। You are our guest.
I am always promoting children.
निशा बहिनी।
उहाँले चाहिँ अब यो गत वर्षदेखि उहाँसित हाम्रो चिनजान सम्पर्क भयो। तत्पश्चात उहाँले कान्ति माध्यमिक विद्यालयमा विशेष गरेर यो मेडिसिनल प्लान्ट्स, मेडिसिनल हर्ब्सको बारेमा यसलाई चाहिँ नमुनाको रूपमा लैजान पाए हुन्थ्यो भन्ने इच्छा जाहेर गर्नुभयो। उहाँ चाहिँ एकदमै प्रकृति प्रेमी, बोट बिरुवा भनेपछि एकदमै हुर्कै गर्ने र सम्भवतः हामीले उहाँ आएपछि पनि दर्जनौँ यस्ता मेडिसिनल प्लान्ट्सहरू सङ्कलन गरेका छौँ। यद्यपि अब त्योभन्दा अगाडि पनि अब हाम्रो विद्यालयमा धेरै मेडिसिनल प्लान्ट्सहरू थिए, तसर्थ उहाँको भूमिका असाध्यै प्रशंसनीय छ। हामी बिचमा हाम्रो होस्टल वार्डेन टुकलाल पौडेल सर पनि हुनुहुन्छ। सरलाई पनि म परिचय हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला होस्टल वार्डेन दिपा घिमिरे हुनुहुन्छ, म्यामलाई पनि परिचित हुनको लागि म अनुरोध गर्दछु। सञ्चालक साथीहरू उमाकान्त पन्थी हुनुहुन्छ, पन्थी दाई,
पछाडि पछाडि।
विमला पन्थी, अनि मधु, अनि अर्को
Warden sir, warden sir.
पनि म परिचित हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबै
भयो के?
म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब यो हामीले कुनै यस्तो रोग लाग्यो भने औषधि उपचार गर्ने, त्यसलाई अब औषधि खाने, निको पार्ने हाम्रो यो सामान्य जीवन पद्धति चलिरहेको छ। तर हाम्रो यो धेरै पुरानो औषधि पद्धति जुन छ आयुर्वेदा, आयुर्वेदाको बारेमा हामी धेरै अनभिज्ञ छौँ। हाम्रा ज्योतिषीहरू, हाम्रो अब आफ्नो किचन नै एक किसिमको औषधालय हो।
अहिले सबै जो थियो कि।
यसतर्फ हामीको नलेज कम भएको कारणले गर्दाखेरि हामीले बजारमा पाउने यिनी औषधिहरू किन्ने, खाने र रोगलाई निको पार्ने गरिरहेका छौँ।
नमार्ने काम नमार्ने।
तर अब यो रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने सबैभन्दा राम्रो उपाय हो। र अब हामीले जुन प्रयोग गरिरहेका हुन्छौँ औषधिहरू, अब यी औषधिहरूका विभिन्न साइड इफेक्ट्सहरू पनि छन् भने आयुर्वेदमा अब यो हाम्रा जडीबुटीहरू, अब every plant has medicinal value भनिन्छ।
भिडियो
सबै बिरुवाहरूको पनि कुनै न कुनै मेडिसिनल भेल्यु छ, हामी त्यसलाई चिन्न सकेका छैनौँ। त्यस्तै गरेर अकुप्रेसर, अकुपङ्चर, शरीरमा भएका विभिन्न पोइन्ट्सहरूलाई दबाएर थिचेर उपचार गर्ने पद्धति छ, माटोबाट उपचार गर्ने पद्धति छ, पानीबाट उपचार गर्ने पद्धति छ, हावाबाट, चुम्बकबाट यसरी उपचार गर्ने पद्धति पनि छन्।
फोटो खिच्छु, फोटो
तर त्यसको जानकारीको अभावमा हामी एउटा मात्रै वे
अहिले खिचिदिन्छु म।
सरको फोटो खिच्ने।
अहिलेको जुन छ नि यो एलोपेथिक मेडिसिनतिर भर परिरहेका छौँ।
सरको फोटो खिच्छु।
तर अब त्यसको अलावा यो आयुर्वेद मेडिसिनतिर अथवा यस्ता अकुप्रेसर, अकुपङ्चर, हावा, पानी, माटो, चुम्बकबाट गरिने उपचार पद्धति गर्यो भने साइड इफेक्ट पनि।
सरलाई लिएर सबैको फोटो खिच्छु।
हुने र हाम्रो खर्च पनि कम हुने यस्ता उपायहरू हुन सक्छन्। यस विषयमा मैले अब धेरै जानकारी त राख्दिनँ, तर पनि अब साइन्सको विद्यार्थी भएकोले थोरै थोरै जानकारी छ मलाई। तसर्थ भाइ बहिनीहरूले पनि यी कुराहरूलाई अलिकति बुझ्ने, मनन गर्ने, आफ्नो घर परिवारमा त्यसलाई फैलाउने गर्नुभयो भने यो निकै महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा अब हाम्रो डाक्टर साहबहरूले भाइ बहिनीहरूको, हाम्रो कर्मचारी साथीहरूको सामान्य एउटा यो जस्ट एउटा क्लिक मात्रै हो, बिगिनिङ मात्रै हो। उहाँले पहल गर्नुभयो, उहाँहरू विद्यालयमा आउनुभयो, सहयोग गर्नुभयो। अब आगामी दिनमा हामी यसलाई अलिकति बृहत रूपमा अलि धेरै विद्यार्थी अभिभावकको बिचमा लैजाने प्रयत्न हामीले गर्नेछौँ। अब यसपछि अब हामी